दर्शकवृन्द नमस्कार। यतिखेर म सामदोङमा झरेको छु। यतिखेर हामी स्वतन्त्र उम्मेद्वार चेलू तामाङसँग बात गर्न गइरहेको छु। नमस्कार तपाईँलाई।
हजुर नमस्कार।
तपाईँ कस्तो हुनुहुन्छ?
हजुर एकदमै राम्रो छु।
तपाईँ स्वतन्त्र उम्मेद्वारको रूपमा किन खडा हुनुभयो?
अब सर्वप्रथम त है म न्युज पेदोङ हेरिरहनुभएका सम्पूर्ण कासियोङ ग्राम पञ्चायत अन्तर्गत साम्दोङ संसदका म स्वतन्त्र उम्मेद्वार चेलू तामाङबाट सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अन्त सर्वप्रथम म पार्टी छोडेर निर्दलीय रूपमा किन उठेँ भन्दामा आजसम्ममा धेरै जग्गा हेरेँ मैले होइन, कुनै पनि काम गरेको मैले अहिलेसम्म पाएको छुइनँ। अब रोड सायदै रोड अब छेउछाउतिर सायदै राम्रै काम गरेको होला, तर हामी जग्गा जग्गा घुम्यौँ, बस्ती बस्ती एरिया बिच बिचमा हेर्दाखेरि चाहिँ कुनै पनि पार्टीले अहिलेसम्म काम गरेको जस्तो चाहिँ मलाई लागेको छैन। त्यसै कारणले चाहिँ मलाई गाउँलेहरूले होइन सबैले मिलेर अब निर्दलीय रूपमा अब गाउँमा विकास गर्नुको लागि, गाउँको निष्पक्ष विकासको लागि चाहिँ हामीले
विशेष गरी तपाईँलाई कसले उठाएको?
मलाई विशेष गरी चाहिँ अब म आफै यसमा म आफै उठेको त होइन, विशेष गरी मलाई यहाँ साम्दोङ 1 अनि 2 को दुइटै अब समाज मिलेर मलाई यहाँनिर अब उठाउनु भएको छ है।
कसले उठाएको?
मलाई चाहिँ अब यहाँनिर गाउँ साम्दोङ 1 2 का दुइटै गाउँवासीले मिलेर मलाई यहाँनिर उठाएको हो।
विशेष गरी गाउँलेहरूले तपाईँलाई उठाइहाल्यो है।
हजुर।
गाउँलेको मानिसहरूको समस्या तपाईँले के के देख्नुभयो?
गाउँले मानिसहरूको समस्या त अब धेरै देखा पर्यो है। घुम्दै जाँदा पहिला पहिला पनि म धेरै घुमेकै थिएँ, तर अहिले पनि फिलहाल घुम्नु जाँदाखेरि जस्तै बाटो भयो, पानीको सुविस्ता छैन, बिजुली बत्तीको पनि धेरै जग्गा असुविधा देखियो, पानीको ट्याङ्कीहरू भयो, धेरै धेरै असुविधा छ त्यसमा पनि।
तपाईँको क्षेत्रमा पर्ने कति जस्तो भोटर्सहरू छ?
यहाँ हाम्रो क्षेत्रमा 660 भोटर्स छ।
तपाईँहरू कतिजना तपाईँको पञ्चायत मेम्बरको निम्ति उठ्नु भएको छ?
हामी यहाँनिर 3 जना उठेका छौँ।
जितप्रति कति तपाईँको आशावादी हुनुहुन्छ?
जितप्रति त अब म आशावादी नै छु, तर पनि अब जनताले बुझ्नु पर्यो त्यसमा चाहिँ, अब जनताले चुन्नु पर्यो कि अब गाउँमा आएर अब कसले विकास गर्छ गर्दैन। जनता पनि अहिले त सचेत छ है, कसले के काम गर्छ कसले गर्दैन भन्ने चाहिँ अब जनताले नै, अब जनताप्रति नै छोड्छु म चाहिँ त्यो। अब म आफै अहिले जितको चाहिँ घोषणा चाहिँ गर्नु सक्दिनँ, आशा चाहिँ छ, तर अब जनताले बुझेर दिन्छ होला भन्ने।
यदि तपाईँ जितेर अगाडि बढ्नुभयो अरे तपाईँले कुन कुन समस्याको समाधान गर्नुहुन्छ?
हजुर। यदि अब यसमा चाहिँ म भन्ने कुरा चाहिँ होइन, यदि अब मैले जितेँ भए पनि म चाहिँ म भएन होइन, हामी चाहिँ अब गाउँलेवासी सबै मिलेर हामी भएर काम गर्छ। आवश्यक छ फर्स्टमा हामीले प्रिफरेन्स उसैलाई दिन्छौँ होइन, जसलाई अब आवश्यक छ फर्स्ट प्रिफरेन्स उसलाई जान्छ। तर म एक्लै होइन, यो म एक्लै डिसिजन गर्नु पनि सक्दैन। हामी एउटा कमिटी गठन गर्छौँ, गाउँ गाउँबाट लिएर होइन, सबैले लिएर एउटा कमिटी गठन गरेर हामी एकदमै जसलाई चाहिन्छ आवश्यक भएको खण्डमा उनीहरूलाई पुऱ्याउनेछौँ। अरू अब बाटोहरू भयो, 100 डेजकोहरू हुन्छ होइन, 100 डेजको बाटोहरू कति जग्गा पुगेको छैन, पानीको व्यवस्थापन भएको छैन, बिजुली बत्तीको पनि देख्यौँ हामीले होइन, धेरै जग्गा यो घुम्दा ओर्दा बिजुली बत्तीको पनि व्यवस्थापन देख्यौँ। अब त्यस्तै अब थुप्रै थुप्रै छ गाउँमा। अब
अरू के गर्नुहुन्छ तपाईँले?
अरू चाहिँ अब यस्तै अब वृद्ध भत्ता भयो होइन, वृद्ध भत्ता, विधवा भत्ता भयो, विकलाङ्ग भत्ताहरू भयो, यस्तै यस्तो अब कतिले अहिलेसम्म पाएको छैन होइन, उनीहरूको लागि हामी खोजेर ल्याउनेछौँ। सर अब हामी जस्तै अब शिक्षा क्षेत्र भयो, अन्त अब लिङ्क रोडहरू भयो, त्यहाँबाट आयो सामुदायिक भवनहरू भयो होइन, त्यस्तै कार्यहरू चाहिँ हामी अब लिएर आउनेछौँ। समाज भयो, त्यहाँबाट भाइ भतिजावाद पनि यहाँनिर धेरै चलिरहेछ, त्यस्तो भयो। अन्त त्यहाँदेखिको हामी चाहिँ एकदमै सर्वधर्मलाई चाहिँ अघि लिएर हामी अघि बढ्नेछौँ।
साम्दोङ 1 र साम्दोङ 2 को सम्पूर्ण भोटर्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
साम्दोङ 1 र साम्दोङ 2 का सम्पूर्ण भोटर्सहरूलाई यो 8 तारिक हुन गइरहेका भोटमा मलाई बहुमूल्य भोट दिएर विजय तुल्याउनुहोस् भन्ने म अपिल गर्दछु।
तपाईँको भोटको चिन्ह के हो?
मेरो भोटको
पल।
हजुर बल।
तपाईँको छोटो परिचय दिनुहोस् न है।
नमस्कार, म अञ्जय थापा, कासियोङ ग्राम पञ्चायत अन्तर्गत यहाँ साम्दोङ संसदबाट र मेरो नाम अञ्जय थापा, म साम्दोङ संसदबाट।
तपाईँहरूले किन उहाँलाई उठाउनु भयो र किन उठाउनु भयो?
विशेष गरेर यो चुनावी माहौलको लागि भन्नुपर्दाखेरि कुरा त धेरै छन् र अनि जनतालाई अलिकति जानकारी गराउन के चाहन्छु भने हामी स्वतन्त्र रूपमा चाहिँ उठ्नुको कारण यहाँ हामीले गाउँमा अहिलेसम्म पार्टी पक्ष, कुनै पार्टी पक्षबाट हामीले विकासहरू केही देखेको छैनौँ र गाउँ गाउँ घर घर हेर्नुहोस्, तपाईँ जानुहोस् र केही कामहरू हुन सकेको छैन र जति आउँछ पार्टीको साटगाट राखेर गर्ने स्वतन्त्र उम्मेदवारहरू पनि छन् अहिले पनि र उनीहरूले पनि पार्टीको साटगाट राखेर विकास गर्छ भन्ने हामीलाई लागेको छैन। र यो डाउटमा हामीले हाम्रो प्रकार युवा साम्दोङ 1 र 2 को सम्पूर्ण शिक्षित युवाहरूलाई भेला गरेर हामीले समूह बनाएर यसपालि हामी यो स्वतन्त्र उम्मेदवार लिएर हामी यो पञ्चायती चुनाव लड्न गइरहेका छौँ।
उहाँलाई नै किन?
अब तपाईँहरूको अहिलेको जमानामा के छ भने एउटा शिक्षित नारीको हाम्रो है यहाँनिरको यो रोस्टर अनुसार हाम्रो नारीको कोटा आएको छ र यहाँनिर हामीले शिक्षित नारीलाई नै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले उहाँलाई हामीले यो चुनावी माहौलमा तयार गरेका छौँ। विशेष गरेर यो न्युज पेदोङको मार्फत म सम्पूर्ण हाम्रा साम्दोङ 1 2 को जनताहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि हामीले स्वतन्त्र रूपमा उठाएको त छौँ र उहाँले एकदम निष्पक्ष रूपमा 1 र 2 काम हाम्रो साम्दोङ 1 र 2 को चाहिँ यो हाम्रो पञ्चायती मेम्बर एउटै हुन्छ। जनताले यहाँ अलिक भ्रममा परेको छ, विशेष गरेर 2 को अलगै 1 को अलगै हो भन्नेहरू यहाँ अफवाहहरू फैलिरहेको छ। र विशेष गरेर भन्नु के छ भने हाम्रो चाहिँ विशेष गरेर 1 र 2 हामी मिलेरै काम गरिरहेको छौँ अनि यहाँनिर सदस्य पञ्चायत सदस्य एउटै हुनेछ र एउटै भएर एक जग्गा बसेर 1 2 दुईटैलाई विकास क्षेत्रमा अघि बढाउने हामीले यस पेदोङको मार्फत म सम्पूर्ण हाम्रा साम्दोङ 1 2 को जनताहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि हामीले स्वतन्त्र रूपमा उठाएको त छौँ र उहाँले एकदम निष्पक्ष रूपमा 1 र 2 काम हाम्रो साम्दोङ 1 र 2 को चाहिँ यो हाम्रो पञ्चायती मेम्बर एउटै हुन्छ। जनताले यहाँ अलिक भ्रममा परेको छ, विशेष गरेर 2 को अलगै 1 को अलगै हो भन्नेहरू यहाँ अफवाहहरू फैलिरहेको छ। र विशेष गरेर भन्नु के छ भने हाम्रो चाहिँ विशेष गरेर 1 र 2 हामी मिलेरै काम गरिरहेको छौँ अनि यहाँनिर सदस्य पञ्चायत सदस्य एउटै हुनेछ र एउटै भएर एक जग्गा बसेर 1 2 दुईटैलाई विकास क्षेत्रमा अघि बढाउने हामीले तय गरेका छौँ। हाम्रा साम्दोङ 1 2 को जनताहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि हामीले स्वतन्त्र रूपमा उठाएको त छौँ र उहाँले एकदम निष्पक्ष रूपमा 1 र 2 काम हाम्रो साम्दोङ 1 र 2 को चाहिँ यो हाम्रो पञ्चायती मेम्बर एउटै हुन्छ। जनताले यहाँ अलिक भ्रममा परेको छ, विशेष गरेर 2 को अलगै 1 को अलगै हो भन्नेहरू यहाँ अफवाहहरू फैलिरहेको छ। र विशेष गरेर भन्नु के छ भने हाम्रो चाहिँ विशेष गरेर 1 र 2 हामी मिलेरै काम गरिरहेको छौँ अनि यहाँनिर सदस्य पञ्चायत सदस्य एउटै हुनेछ र एउटै भएर एक जग्गा बसेर 1 2 दुईटैलाई विकास क्षेत्रमा अघि बढाउने हामीले तय गरेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु है, यही न्युज मार्फत, पेदोङ न्युज मार्फत सम्पूर्ण जनताले यसपालि चाहिँ बिकेर होइन, कुनै पैसामा बिकेर होइन, कुनै खानुमा बिकेर होइन र हाम्रो स्वतन्त्र उम्मेद्वार चेलू तामाङलाई सपोर्ट गरेर बिजुलीको बल्ब चिन्हमा भोट दिएर यसपालि विजय गराएर साम्दोङलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ अनि भाइ भतिजावादहरू हटाउनुपर्छ भन्ने अपिल गर्दै र सम्पूर्ण जनतालाई यसपालि यहाँ सपोर्टको लागि है चेलू तामाङलाई चाहिँ जनताले बहुमूल्य भोट दिएर विजय गराइदिनुहोस् भन्ने म यही बिन्ती चढाउँदछु।